नमस्ते, टेक्नो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई नेपालमा अर्जेन्ट ड्राइभिङ लाइसेन्स प्राप्त गर्न के के गर्नुपर्छ अथवा कस कसले निकाल्न मिल्छ, कति दिन लाग्छ र यसको प्रक्रिया के छन् यी आदि विषयमा म तपाईहरुलाई जानकारी गराउनेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला। म नेपालमा अर्जेन्ट ड्राइभिङ लाइसेन्स प्राप्त गर्न केही चरणहरू पालना गर्नुपर्छ अथवा केही कुराहरू छन्, म तपाईहरुलाई भन्नेछु। सबैभन्दा पहिले त एक नम्बरमा अनलाइन आवेदन दिनुपर्छ। यातायात व्यवस्था विभागको अनलाइन पोर्टलमा आफ्नो प्रोफाइल सिर्जना गरी आवश्यक व्यक्तिगत विवरण भर्नुपर्छ। दुईमा छ अर्जेन्ट सेवा छनौट गर्नुहोस्। तपाईले आवेदन प्रक्रियामा एप्लाई फर अर्जेन्ट विकल्प चयन गर्नुपर्छ। उपलब्ध कार्यालय र मिति छनौट गर्नुपर्छ। अर्जेन्ट कोटा सीमित हुने भएकाले चाँडो आवेदन दिनु उपयुक्त हुन्छ। परीक्षा र बायोमेट्रिक प्रक्रिया। निर्धारित मितिमा सम्बन्धित कार्यालयमा उपस्थित भई लिखित र प्रयोगात्मक परीक्षा दिनुहोस्। बायोमेट्रिक विवरणहरू फोटो जस्तै फोटो खिच्ने र औँठा छाप लिने कार्यहरू सम्पन्न गर्नुहोस्। अब चारमा छ लाइसेन्स प्राप्ति। परीक्षा सफलतापूर्वक उत्तीर्ण गरेपछि प्राविधिक समस्या नआएको अवस्थामा 3 कार्य अथवा 3 कार्य दिनभित्र स्मार्ट कार्ड छपाई गरी वितरण गरिन्छ। विशेषतः यो के को लागि? अध्ययन वा रोजगारीका लागि विदेश जाने नेपाली नागरिकहरू र शान्ति मिसनका लागि विदेश जाने नेपाल सेना तथा प्रहरीहरूका लागि यो शीघ्र सेवा उपलब्ध छ। यसरी अर्जेन्ट ड्राइभिङ लाइसेन्स सेवा प्रयोग गरी तोकिएको प्रक्रिया पालना गर्दा 3 दिनभित्र लाइसेन्स प्राप्त गर्न सकिन्छ। अब नेपालमा अर्जेन्ट ड्राइभिङ लाइसेन्स कसरी निकाल्ने यो म तपाईँहरूलाई पनि भन्छु। नेपालमा ड्राइभिङ लाइसेन्स लिनको लागि सामान्यत लामो समय लाग्न सक्छ, तर केही विशेष परिस्थितिमा अर्जेन्ट सेवा उपलब्ध हुन्छ। यदि तपाईँलाई छिटो लाइसेन्स आवश्यक छ भने केही म तपाईँहरूलाई सरासर बुँदाहरू भन्नेछु। जस्तै तपाईँहरूले पहिलो रहेको छ अर्जेन्ट ड्राइभिङ लाइसेन्सको लागि योग्य व्यक्ति वैदेशिक रोजगारी वा अध्ययनका लागि विदेश जान लागेका नागरिकहरू, नेपाल प्रहरी, नेपाली सेना वा अन्य सरकारी सेवामा शान्ति मिसनमा जाने कर्मचारी। अब अर्को छ अर्जेन्ट लाइसेन्सको प्रक्रिया के के छन् त? पहिलो चरणमा अनलाइन आवेदन दिने। सबैभन्दा पहिला यातायात व्यवस्था विभागको अनलाइन पोर्टलमा गएर आवेदन दिनुपर्छ। आफ्नो प्रोफाइल सिर्जना गर्नुपर्यो, व्यक्तिगत विवरण भर्नुपर्यो, नागरिकता, ठेगाना, सम्पर्क नम्बर आदि। एप्लाई फरमा अर्जेन्ट विकल्प चयन गर्नुपर्छ। अब अर्को छ चरण 2 छ आवश्यक कागजातहरू अपलोड गर्ने, पासपोर्ट वा भिसा प्रमाणपत्र विदेश जान लागेकाहरूको हकमा, सिफारिस पत्र सरकारी कर्मचारी वा शान्ति मिसनमा जानेहरूको लागि। अब यो भइहाल्यो। नागरिकता प्रमाणपत्रको प्रति अब यो भयो। अब तेस्रो चरणमा छ परीक्षा र बायोमेट्रिक प्रक्रिया। लिखित परीक्षा, ट्रायल व्यवहारिक परीक्षा, बायोमेट्रिक फोटो र औँठा छाप स्क्यान। अब अर्को चौथो चरणमा छ लाइसेन्स प्राप्ति। यदि परीक्षा पास भयो भने 3 दिनभित्र स्मार्ट लाइसेन्स प्रिन्ट भएर तयार हुनेछ। अर्जेन्ट लाइसेन्स कहाँबाट निकाल्न सकिन्छ यो पनि कुरा आउँछ। यातायात व्यवस्था विभाग, DOTM, Kathmandu उपत्यका, प्रमुख लाइसेन्स कार्यालयहरू एकान्तकुना, पोखरा, भरतपुर, इटहरी आदि प्रादेशिक यातायात कार्यालयहरूमा। यो पनि बुझ्नुभयो। अर्जेन्ट लाइसेन्स लिन कति समय लाग्छ? सामान्यत लाइसेन्स प्रक्रियामा महिना दिनभन्दा बढी लाग्न सक्छ, तर अर्जेन्ट प्रक्रियामा 3 दिनभित्र लाइसेन्स प्राप्त गर्न सकिन्छ। यदि तपाईँ विदेश जान लाग्नुभएको छ वा विशेष कारणले छिटो ड्राइभिङ लाइसेन्स आवश्यक छ भने अर्जेन्ट सेवा तपाईँको लागि राम्रो विकल्प हुन सक्छ। तर यो सेवा सबैलाई उपलब्ध नहुने भएकाले आफ्नो अथवा तपाईँले पाउने आधारहरू, क्याटेगोरीहरू, जुन जुन मैले कुराहरू भने त्यो सुनिश्चित मात्र गरेर आवेदन दिनु एकदमै राम्रो हुन्छ। तपाईँहरूले यो विषयमा बुझिहाल्नुभयो। अब हामीले 3 दिनभित्रै 3 दिनमा ड्राइभिङ लाइसेन्स पाउन सक्छौँ र कसरी पाउने अथवा के के क्याटेगोरी बुँदाहरू हुन्छ मैले तपाईँहरूलाई भनिहालेँ। यो तपाईँहरूलाई जानकारीको लागि कतिपय अवस्थामा कतिपय साथीहरूलाई थाहा नहुन सक्छ के हो भन्ने विषयमा मैले तपाईँहरूलाई सेयर गरेको जानकारीको लागि मात्रै के होला भनेर जति कन्फ्युजमा हुनुहुन्छ उहाँहरूको लागि मैले सेयर गरेको हो। र यो कुरा अब तपाईँहरूले यसरी अझ थप बुझ्नको लागि तपाईँहरूले यातायातको पोर्टलमा गएर पनि हेर्न सक्नुहुन्छ।
र अन्य कुनै ठाउँमा गएर तपाईँले रिसर्च गरेर पनि हेर्न सक्नुहुन्छ। अझ thank you for watching video.